आज फेरि पनि स्वागत छ सम्पूर्ण हाम्रो कोरिया प्रेमी मित्रहरूलाई, जुन तरिकाले कोरिया भाषा सिक्न चाहिराख्नु भएको छ। हिजो पनि हामीले तपाईँलाई पहिलो खण्ड सिकाइसकेका छौँ। आज हामी यसै सन्दर्भमा तपाईँलाई दोस्रो खण्डतिर प्रवेश गर्ने जमर्को गरिसकेका छौँ। आज हिजो विशेष गरी त हामी तपाईँलाई क ख को बारेमा जानकारी गरायौँ, त्यो पनि एकलको बारेमा जानकारी गराउँथ्यौँ, तर समयको मध्यनजर गरेर काम गर्नुपर्ने भएको कारणले तपाईँलाई सबै सिकाउन सकिएन। आज हामी एकल व्यञ्जन हिजो सिकिसक्नुभयो, आज हामी तपाईँलाई डबल व्यञ्जन सिक्ने जमर्को गरिरहेका छौँ। जसै सन्दर्भमा हामी तपाईँलाई हिजोको कुरालाई फेरि एकचोटि मनन गरिदिनको निम्ति म तपाईँलाई फेरि पनि आग्रह गरेँ। विशेष गरी हिजो मैले तपाईँहरूलाई भनिसकेको थिएँ, एकल व्यञ्जनहरू सबै गरी 14वटा हुन्छ भनेर हिजो हामीले पढेको थियौँ। त्यसभन्दा अगाडि म तपाईँलाई केही जानकारी गराउँछु। कोरिया व्यञ्जनहरू 19वटा अनि त्यसपछि एकल व्यञ्जनहरू 14वटा भनेर मैले हिजो तपाईँलाई पढाइसकेको थिएँ। र डबल व्यञ्जनहरू हेर्नुहोस् त, यी 5वटा हुन्छन्। अब हामीले डबल व्यञ्जन पढ्ने जमर्को गरिरहेका छौँ। विशेष गरी त तपाईँहरू मित्रहरू आज मात्रै हाम्रो यो भाषाको क्लास हेरिराख्नु भएको छ अनि आज हाम्रो दोस्रो खण्डतिर प्रवेश भइसकेको छ। त्यसैले तपाईँहरूले आज दोस्रो खण्ड मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँहरू बुझ्न सक्नुहुन्न, कृपया पहिलो खण्ड पनि हाम्रो हेरिदिनु होला। त्यसपछि मात्रै हामी तपाईँहरूलाई दोस्रो खण्ड मात्रै बुझ्नुहुन्छ, नत्र भए तपाईँहरूलाई पहिलो खण्ड बुझ्नुहुन्न। हिजो मैले तपाईँलाई भनिसकेको, हिजोको खण्ड तपाईँले हेर्नु भएन र आजको खण्ड मात्रै हेर्नु भयो भने तपाईँलाई एकैचोटि 50 किलो भारी भएको जस्तो महसुस हुन्छ। तर तपाईँले मात्र पहिलो खण्ड पनि हेर्नु भने तपाईँले कस्तो हुन्छ भने 5 केजी 10 केजी क्रमशः क्रमशः 5 केजी 10 केजी क्रमशः क्रमशः भारी बोके जस्तो तपाईँलाई फिल हुन्छ। आजको लागि भने मैले तपाईँलाई निरन्तर रूपमा अगाडि बढाएँ। त्यसभन्दा अगाडि चाहिँ मैले तपाईँलाई हिजो क्लासको बारेमा केही सम्झाउन खोजेँ। ल यहाँ हेर्नुहोस् एकातिर, आज एकल व्यञ्जनको हेर्नुहोस् है, ग न, हेर्नुहोस् फेरि ग न द र म ब स अ ज छ ख थ फ ह है। यसरी हामीले हिजो 14वटा पढिसक्यौँ। आज तपाईँहरूलाई म डबलतिर लाँदैछु है। कोरिया व्यञ्जनहरू दुई प्रकारको हुन्छ, एकल अनि डबल। अब तपाईँहरूलाई म डबलतिर प्रवेश गर्छु। यहाँ हेर्नुहोस् है, क क अनि यसलाई त अनि यसलाई के हो प अनि च अनि यसलाई स भन्छ। अब यहाँनिर तपाईँहरूलाई मैले यहाँ लेख्छु है। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ क, यसलाई चाहिँ त, यसलाई चाहिँ प, यसलाई चाहिँ च अनि यसलाई चाहिँ स, यो खालको स भन्छ है। यो तपाईँहरूलाई यहाँ हेर्नुहोस् मित्रहरू, यहाँ हेर्नुहोस् है। अब सबै गरी अब मित्रहरू हेर्नुहोस् त, यहाँनिर कोरियन व्यञ्जन 19वटा, 19वटामा त एकल कतिवटा छ यहाँनिर 14वटा, डबल कतिवटा 5वटा। एकल पनि हेर्नुहोस् है, फेरि एकचोटि मैले तपाईँहरूलाई सम्झाएँ है हिजोको। ल यसलाई के भनिन्छ, यसलाई चाहिँ ग, यसलाई न, यसलाई द, यसलाई र, यसलाई म, यसलाई ब अनि यसलाई के हो स, अनि यसलाई के हो अ ज छ, यसलाई ख अनि यसलाई थ अनि यसलाई फ अनि ह। हामीले हिजो यतिसम्म पढिसक्यौँ है। कोरियन व्यञ्जनहरू सबै गरी 19वटा हुन्छ, त्यसमध्ये हामीले डबल 5वटा र एकल 14वटा गरी हामीले पढेछ। एकल अन्तर्गत ग न द र म ब स अ ज छ ख थ फ ह गरेर हामीले सकिसक्यौँ। अब डबलतिर प्रवेश गरौँ है। डबलतिर त क त प च स। अब मित्रहरू तपाईँहरूलाई अचम्म लाग्यो होला डबल कसरी भयो त भनेर तपाईँहरूलाई अचम्म लाग्नेछ। अब यो डबल हेर्नुहोस् है कसरी भएछ है, यसको अब म यसको स्पष्ट रूपमा जानकारी दिन्छु, तर यो डबल कसरी भएछ यसको बनोट प्रक्रियातिर जाउँ है। अब यतातिर प्रवेश गरौँ, बनोट प्रक्रिया। हेर्नुहोस् त, यो सबैभन्दा पहिले तपाईँले के भनेर पढ्नु भएको थियो, यहाँ तल हेर्दाखेरि हामीले क भनेर पढेको थियौँ। हेर्नुहोस् त, यता हेर्नुहोस्, एकचोटि यता जानुहोस् है, यसलाई हामीले क भनेर पढेको थियौँ होइन। अब यताको हेर्नुहोस् त, यसलाई के भनेको थियौँ, यसलाई यी लेखिदिन्छु ल, उताभन्दा यी गयो ल मैले तपाईँलाई क अनि यसलाई त अनि यसलाई के हो प अनि यसलाई च अनि यसलाई के भन्नु पर्नु थियो स। हामीले यति भनेर पढेको थियौँ कि हेर्नुहोस् त, यति पढेको थियौँ। हेर्नुहोस् त, हामीले क त प च स यति हामीले अहिले पढेछौँ है। यसलाई हामीले अब हेर्नुहोस् है, यो क कसरी भएछ भन्दाखेरि हेर्नुहोस् त, हामीले अघि यो के भनेर पढेको थियौँ, ग प्लस ग प्लस ग मिलेर के भनेछ, क भनेछ। हेर्नुहोस् त, ग प्लस ग मिलेर क बन्यो। अब त हेर्नुहोस् त, त चाहिँ के मिलेर के के मिलेर बनेछ होइन, डबल भन्ने बित्तिकै मैले हिजो तपाईँले भने एकल भनेको एउटा, डबल भनेको दुईटा, दुईटा मिलेर बनेकोलाई चाहिँ डबल भनिन्छ है मित्र। हेर्नुहोस् है, the plus the plus the मिलेर के भनेछ, त भनेछ। हेर्नुहोस् है, the plus the मिलेर के भन्यो, त बन्यो। अब हेर्नुहोस् है मित्र, यहाँनिर प, प अघि हामीले पढेको थियौँ नि, प के भनेछ, ब प्लस ब मिलेर के भन्यो, प बनी, ब प्लस ब मिलेर प भन्यो। अब मित्र यहाँ तल हेर्नुहोस् है, ज, ज प्लस ज मिलेर के बनेछ, च, इ ज प्लस ज मिलेर च बनेछ। अब हेर्नुहोस् है, इ स, स प्लस स मिलेर के छ, तालामे स बनेछ। हेर्नुहोस् त, यो डबल व्यञ्जनहरू कतिवटा हुन्छ, डबल व्यञ्जन 5वटा, क त प च स। अब अन्तिम भन्छु है तपाईँलाई, क के के भएर कसरी बनेको रहेछ भन्दा ग प्लस ग मिलेर के बनेछ, क बनेछ। जस्तै यहाँ हेर्नुहोस् त, ग प्लस ग मिलेर क बन्यो। अब त कसरी बन्यो है, अन्तिम भनिरहेको छु नि तपाईँलाई, त त इ the plus the मिलेर के बनेछ, the plus the मिलेर इ त बन्यो। अब हेर्नुहोस् त, प कसरी बनेछ, ब प्लस ब मिलेर इ ब प्लस ब मिलेर के हो, प बन्यो। अब मित्र चतिर हेर्नुहोस् त, च कसरी बनेछ, यहाँ च देखिराख्नु भएको छ, ज प्लस ज भने के हो, च बनेछ, इ ज प्लस ज भनेर के हो, च बन्यो। अब मित्र यहाँ स हेर्नुहोस् है, स चाहिँ कसरी बनेको छ, यो चाहिँ अब स कसरी बनेको छ हेर्नुहोस् त, स प्लस स, हेर्नुहोस् त, स प्लस स भने के भनेछ, तालामे स भनेछ, स प्लस स भएर स बनेको छ। अब यसै सन्दर्भमा मित्रलाई आजको लागि चाहिँ भने तपाईहरुलाई यति नै हो। आजको दोस्रो खण्डतिर तपाईहरुलाई है, विशेष गरी त तपाईहरुलाई हिजो मैले पहिलो खण्डमा प्रवेश गर्दाखेरि तपाईहरुलाई व्यञ्जनको बारेमा भनेको थिएँ। व्यञ्जनहरू सबै गरी कतिवटा 19वटा हुन्छ भनेर यहाँनिर मैले आज पनि तपाईहरुलाई एकचोटि देखाएको छु। त्यसमध्ये मैले तपाईहरुलाई एकल व्यञ्जन पढाएको थिएँ। एकल व्यञ्जन कतिवटा 14वटा पढाएको थिएँ। त्यसपछि डबल व्यञ्जन कतिवटा हुन्छ भनेको थिएँ, 5वटा हुन्छ भनेको थिएँ। अनि डबल व्यञ्जन यो 5वटा त भयो, तर डबल भन्ने बित्तिकै दुईटाको समायोजन भएर हुन्छ भनेको थिएँ। अनि हो त्यसले मैले यहाँ बनावट प्रक्रिया अन्तर्गत देखाएको छु। हेर्नुहोस् त, क त प च क त प च स गरेर यसरी नै आज तपाईहरुलाई मैले कोरियन व्यञ्जन जुन तरिकाले क ख मैले एकल अनि सिङ्गल, एकल अनि डबल मैले तपाईहरुलाई पढाइसकेको छु। अब भोलिका दिनमा तपाईहरुलाई स्वरतिर म प्रवेश गराउँछु। स्वरमा सबै गरी मैले तपाईहरुलाई जानकारी गरिसकेको छु। 21वटा, त्यसमा एकल 10वटा र डबल 11वटा हुन्छ भनेर मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। अब भोलिको म तेस्रो खण्डमा फेरि पनि तपाईहरुसँग अर्को एपिसोड लिएर उपस्थिति हुने जमर्को गर्दै अहिलेको लागि चाहिँ म तपाईहरुको सामुबाट बिदा हुन्छु। नमस्कार, सेवारो।